फ्राइडे रिलिज अन्तर्गत एकसाथ दुईवटा नेपाली फिल्म प्रदर्शनमा आएका छन्। शङ्कर घिमिरे निर्देशित तेल भिजा र घनश्याम लामिछाने निर्देशित अग्निदहन आज रिलिज भएका हुन्। विपिन कार्की र वर्षा राउत अभिनीत फिल्म तेल भिजा नेपालमा रहेका आमा बुवा र अमेरिकामा रहेका सन्तान बीचको कथा हो। अभिनेत्री रिचा घिमिरेको प्रस्तुतिमा बनेको यो फिल्मलाई मल्टिप्लेक्सहरूले उत्साहजनक सो दिएका छन्। फिल्ममा विपिन, वर्षा र रिचासहित पूजा चन्द्र, बुद्धि तामाङ लगायतको कलाकारको शीर्ष भूमिका रहेको छ। यसमा विपिन वृद्ध र जवान गरी दुई फरक चरित्र डबल रोल निर्वाह गरेका छन्। निर्मातामा अनिल पाण्डे र शिवराज कार्की छन्। त्यस्तै अग्निदहन सामाजिक कथा हो। साहित्यकार तथा पत्रकार लोकमणि पौडेलको उपन्यास अग्निदहनमा आधारित रहेर फिल्म तयार पारिएको हो। यसमा प्रकाश घिमिरे, माओत्से गुरुङ, कोविद शरण उपाध्याय, अनुपमा भण्डारी, प्रमिला तुलाचन, तुलसी छेत्री लगायत छन्। यसमा प्रस्तुतकर्ता कोविद शरण उपाध्याय हुन्। समाजमा बोक्सी हुँदैन भन्ने सन्देश यो फिल्मले दिन्छ। हलले भने यस फिल्मलाई सीमित सो दिएको छ।